स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। यता चाहिँ मैले कोसेलीहरू चाहिँ लगाइसकेको छु। त्यो मैले बोरी रोप्नु भन्दै खनेकोमा पो। यता चाहिँ मकै छर्दै रहेछन् सन्जीव।
पर्खिनु भएन बाजे।
एकैजनाले।
रात परे जस्तो छ भाउजूले पुरा।
लु म लान्छु है।
दुवैजनै होला बेहुलीहरू।
आशीर्वाद खोइ त, आशीर्वाद दिने।
आशीर्वाद मनमा नै हो।
आशीर्वाद 900 2025, 2025। खाँदैन खाँदैन। तपाईँले खानुहुन्छ त?
अचार खानु
अहिले भर्खर बाँसुरी
लु दाजु।
जनावर मागेर खानु न मासु।
खोर्सानी त खानुपर्छ नि है त।
हेलो हाई नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि म चाहिँ नयाँ भिडियो लिएर फेरि पनि आइसकेको छु। अनि आज चाहिँ के को भिडियो छ भने हामी चाहिँ आज गाउँमै गुन्यु चोली खान जाँदैछौँ। अनि हेर्दै गर्नुहोला हाम्रो भिडियो। अनि अनिल राई चाहिँ काममा जानुभएको छ नि त, मिस्टर नातिको घर बनाइसक्नु भएको छैन, अनि घर बनाउनलाई जानुभएको छ। अनि उहाँहरू चाहिँ कामको छुट्टी गरेर बेलुका झर्नुहुन्छ अरे। अनि हामी चाहिँ यतादेखि माथि दिदीहरूसँग म चाहिँ झर्दैछु। हेर्दै गर्नुहोला साथीहरू। अनि मौसम पनि कस्तो ढुम्म पानी पर्ला जस्तो भइरहेको छ कि साथीहरू। मौसमको अवस्था चाहिँ यस्तो छ है, पुरै ढुम्म भइरहेछ। जाडो छ, एकदमै जाडो छ साथीहरू। हिजो अस्ति चाहिँ अलिक दिन तातिँदै थियो, फेरि जाडो छ साथीहरू। अब चाहिँ भने हामी चाहिँ झर्छौँ है त साथीहरू।
यता चाहिँ मैले
मैले कोसेलीहरू चाहिँ लगाइसकेको छु होइन साथीहरू। मैले लगाएको चाहिँ देखाइनँ तपाईँहरूले। रोटीहरू छ है कोसेली चाहिँ। अनि यहाँ चाहिँ मेरो यो साङचेप गर्ने पैसाहरू छ, साङचेप गर्ने टिका लगाइदिने पैसाहरू चाहिँ यहाँ छन् चाहिँ दिदीहरू आइसक्नु भएछ।
साथीहरू। अब
अनि म चाहिँ अब कोसेलीहरू बोकेर जाँदैछु। जाँदैछु साथीहरू, जाँदैछु। हजुर आउनुहुन्छ अरे, किन ढिलो गरेको नानी? आउनु। अनि तिमी त अघि निस्किँदै थियौ अरे त स्कुलदेखि, अनि झ्यास डराउनु हुँदै थियो। ए होइन, किन ढिलो गर्नुभएको?
खोइ आज 12 वर्ष हुने बुझ्यो गन्ध भने त्यतै बल्ल बल्ल घाम लागेर मेरो झ्यास पोलेको भेलाउँदा भेलाउँदा
कसलाई जाऊ है छिटो भन्नुभएको?
ऊ हाम्रो बाउ स्कुल रुगेन लिएर आउँछु भन्दैछ कि।
ए रुगेनलाई
के उताबाट जानु रात पर्छ, उतै जाउँ है।
उतै जाउँ हौ।
म त आएँ झन् बाजुन्नु त्यतिकै।
आलु रोप्नु हुँदैछ हौ, नजानु हुने अरे। ल हामी चाहिँ दिदीहरूसँग जाँदैछौँ साथीहरू रुम्तो खानालाई तल। अनि आज चाहिँ यता मास्तिबार खासै जाने छैन नि रहेछ, आलु रोप्नु धमाधम जस्तै छन्। ए डल्ला पो ठोक्दैछु भन्नुहुन्थ्यो साँच्चै अघि ढाकी माग्नु गएको।
म चाहिँ मेरो झ्यास डराइहिँड्ने त्यत्तिकै ठिक राख्छु भरे आयो त उम्राउनु पर्ने हो, आगो त मरिजान्छ होला नि।
को नि त दिदी?
आइहाल्यौँ है।
अँ गयो, टिका लगाइदियो, साङचेप गऱ्यो।
आउँछन् होला नि केटाहरू।
अनि उनीहरू त बेलुका खानु मात्रै जाने अरे, काम सकेर भन्नुहुँदैछ, छुट्टी गरेर। मकै लाएर डल्ला ठोक्नु भएको कि त्यत्तिकै?
मकै लगाइसकेर नि त्यति हो। अस्ति बादोमा ल्याइदिने भनेर लगाएको, पानी परेको पानी ठोकिदिनु त के त्यति हुने होला भन्नु।
ए ए ए लु हामी त गयौँ हो, गयौँ मासु भात खानु, जाडोमा तातो खाएर आउनु पर्यो।
हिजोदेखि चाहिँ अलिक पानी पर्नु छोडेर हिजोदेखि थुन्छ म त त्यत्तिकै बाँझो डल्लो गोर्छु गोर्नु सकिँदैन होला। छोड्नु भएको मकैदेखि होइन अस्ति छोडिसकेँ।
अब त उम्रिनु आँटो होला हौ नि, ढाडिसक्यो होला हौ।
भित्र खोल्नु त मकै बाहिर निक्लिनु
हजुर
अर्को त डल्लो नथोक्दा पनि झन् योभन्दा ठुलो डल्लो अरू बेला हुन्छ को, कस्तो मजाले मकै फल्छ को। हो, हाम्रो चाहिँ पिल्लो गरेको पनि फल्दैन यतिको।
र त पारी त चिरौटो जयकुमार दाजुको त्यत्तिकै छरेको कम्ती उम्रेको छैन। हाम्रो चाहिँ उसै मजाले मजाले हाम्रोले गर्नुभएको छैन, पातलो छ। बरु यहाँ तल पो बेसी रहेछ हाम्रो त, मैले बोरी रोप्नु भन्दै खनेकोमा पो।
हाम्रो त्यस्तै।
लु गयौँ है हामी त, जाडो पनि के साह्रो नि हो आमामा। यिनीहरूले मकै लाउनु धमाधम पानी परिरहेको छ, मकै चाहिँ बरर उम्रिन्छ है साथीहरू। यहाँदेखि उँभो चाहिँ भाइहरूको।
हान्छ क्या हो, खुकुरी बोकिराख्नुपर्छ हाम्रोले त त्यस्तै कन्डोमा टोको भन्छु अनि अन खुस्किन्छ घरि घरि के खुस्किन्छ ठकठुक गर्नु।
अन्नबाली लाउनु बेली भयो है साथीहरू, मकै लाउनु हुँदैछन् यता। बाँझोमै लगाइदिनु भएको हो? ए अब त
के बाँझो मारिन हजुर, माटो अन्त फुसफुसा भइगएछ।
अँ उम्रिन्छ भाइ। अनि फुसफुसु रहेछ, डल्लो छैन रहेछ नि त बारी। लु गयौँ है, बिस्तारी झर्नु, मकै छरिसकेर मात्रै झर्नु हुने अरे हामी त। अब यता दाउरा काट्नु भएको।
किन पर्खिनु भएन बाजे?
ल अब चाहिँ हामी यहाँ भेला हुँदै जाँदैछौँ।
उसको बोन टक गरिराखेको थिएँ, निकाल्नुहुन्छ कि
सुरखहरू अझै बाँकी नै छन्, हामी चाहिँ छिटो छिटै झर्दैछौँ, घरमा काम छ फर्केर। अनि
बिमार परेको
अघि बिहान झर्नु
लिनु नि भाउजूहरू अलिक अगाडि।
हिँड्न न, आज त छोरा मान्छे अगाडि हिँड्नुपर्छ के।
म पनि आज त जाडोले अर्को खालको लिएको।
ल कार्जो घर चाहिँ यहाँनिर देखिँदैछ। घर चाहिँ यो है साथीहरू। हामी चाहिँ आइपुग्न आँट्यौँ। यहाँ चाहिँ थुप्रो घर छ नि त, लहरै लहरै लहरै, यता पनि घरै छन्।
उता चाहिँ
ल आइपुग्यौँ हामी चाहिँ
यता गल्ती लगाइदिने।
कार्जो घर आइपुग्यो साथीहरू, दुईजनाको है यहाँ दुईजनाको।
मलाई चाहिँ त्यही।
हामी चाहिँ आइपुग्यो अब कार्जो घर। यस्तो पो रहेछ, म त यता त आएको थिइनँ रहेछु। ए यो हो बनाउनु भएको?
अलिक छिटो हिँड्नु न टुई टुई भाउजू।
ए म त यता त खासै आएको भैलेनी खेल्दै आएको यो घरमा। के मोटे भाइ?
यहाँ
अँ हामी राति ओझेलो बनाएर गएको पर। यता यता अँ बस्नु न, मोटो हुनुहुन्छ नि, दुईजनाको ठाउँ एकैजनाले।
लाइनै।
ज्याउ ज्याउ ज्याउ। ल घर चाहिँ यो रहेछ साथीहरू। म पनि पहिले भैलो खेल्दै चाहिँ आइदिएको, अनि आजै आएको है यहीँ। यस्तो आमामा कस्तो नि यहाँ त अप्ठ्यारो खालको पो रहेछ त, अग्लो डिल।
कतिखेर आउनुभयो?
म त यही दिनभरि नजिक है फुपू, भाइमा होला नि त फुपूहरू त सघाउनु भोलिसम्म है फुपू। भात खानु धमाधम परेको छ साथीहरू। हामी त तल निम्तोमा पो झरिसकेको भयो तेज, किन नि?
ए हामी त अघि अघि झरी पो सकेको त। ए हस् हुन्छ।
रात परे जस्तो छ, भाउजूले पुरा लिँदै हुनुहुन्छ।
अनि भाइ यो त नलित कहाँ महेन्द्र भन्छ होइन, हामीले लगाइदिनु पऱ्यो भनेर। अनि यता दिदीहरू बोजूहरूले लगाइदिनु भएको अरे। लु बोजू लगाइदिनुहोस् ल।
हुन्छ, म लगाइदिन्छु है।
अँ अनि म लगाउँछु।
नानीहरू गेनीहरू है, धेरै धेरै
पोखरा हो कि सक्नुभएको?
तिमीलाई पनि म चाहिँ दिइरहेको छु ल।
हस्, दुईजनालाई पुग्ने गरी मुछ्नु न।
लु म लाउँछु है। मेली नुमनुमा चाहिँ सन्चो छैन हो। मेली
ए हस् हस् हस्।
दुवैजनै होला बेहुलीहरू। कुन हो दिदी, कुन हो बहिनी?
ओ खाउन पाउँछ, खाउन। ए ओकोमा हो, ओको चाहिँ पाओ।
नआत्तिनु पर्ने
ल तिम्रो बिहा पनि छिटो होस्, म पनि बाँच्नु पाऊँ तिम्रो बिहासम्म। ल
दुईजना हो भान्जीहरू?
दुईजना छ, यो चाहिँ बिमार छ, तर चाहिँ
अँ रहेछ।
ए लु अलिअलि लगाइदिनु नि बिरामी बिचरा।
त्यसै लगाइदिनु कि दुई।
देऊ न आशीर्वाद। खोइ त आशीर्वाद दिनु, आशीर्वाद पो दिनुपर्छ त बेसी।
आशीर्वाद मनमा नै हो, आशीर्वाद फेरि आशीर्वाद
आउँदैन।
पैसा त धेरै आयो, तास खेल्ने पैसा आज।
तपाईँको चाहिँ तास खेल्ने खालि।
तास त बेसी आयो है आज।
ल गर न सामचे, जाऊ न पर।
255 हो।
अनिल राईको नाम लेख्दै गर्नु भन्छ त्यहाँ।
यो जोडमा जम्मा चाहिँ हुनु पऱ्यो कि।
तिरानी कति छ?
तिरानी 925।
900 2025।
2025। कस्तो भिड ठाउँ पनि नहुने।
के खाने देवा?
केही पनि तपाईँहरूको खान्न।
खानु न त्यहाँ।
डोजर किनेर ल्याउनु भएको तपाईँले अस्ति मधेस गएर हो? कसको हो त्यो डोजर? ए यो भाइको नाम के पो? ए सनिम भाइ। अनि अस्ति गाडी किन्नु जाँदै थियो मधेस।
के नबोलाएको
खाजा खाने ए भात खाने।
अनि थुप्रो छ टोलीहरू। अनि भएर झेसुको घरिघरि त त्यसो पनि
ल हामी चाहिँ खाना खानको लागि यहाँ आइसकेको छौँ होइन। आज चाहिँ यहाँ गुन्यु चोलो कार्यक्रम के
पलहरू मुटेको 1750।
अहिले आइपुग्न लाग्नुभयो, अब 5-6 बजे आइपुग्नुहुन्छ होला।
दाजुलाई एउटा यहाँ चाहिँ फेरि कसले राजा
एउटा
अचार नहालिदिनु होला भाइ त्यहाँ मेरोमा चाहिँ खाउँला है।
मैले यहाँ सबै भइसकेपछि सोध्दै हाल्छु।
भाउजूहरू पनि मिलाउँदै बस्नु न।
माल
म कान्छा भयो ल।
ए भाउजू
यो नानी कुखुराको खाने ए खाँदैन खाँदैन,
भाउजू त अचार त बेसी खान्छ नि, ल कम त मन पराउँछ।
यता त नलाउनु है, कोही पनि खाँदैन।
हो
युरिक एसिड हुने मान्छे अचार खानु हुँदैन।
हजुर खाँदिनँ खाँदिनँ।
खाँदैन खाँदैन।
ए तपाईँले खानुहुन्छ त?
दाल भयो।
भयो राजा, भयो पुग्छ।
अचार खानुहुन्छ र अहिले?
मिठो बनाएछ मासु त हाल्नु।
मैले
मासु अहिले टिपेर खाइसक्नु।
देखाइदिनु।
तर
फुवाजु नमस्कार, सन्चो हुनुहुन्छ?
भेटो कुखुराको मासु त पुऱ्याइन्छ राँगाको लगानी
थाल चाहिँ कोठे परिसक्यो है अर्को।
राँगाको
के फुवाजु? होइन ठिकै छ।
हो अङ्कलले हो यत्रो कितली पनि पानी हुँदैन, यो चाहिँ लिएको यहाँ
कुन पार्टीको हो बुढो?
बाँसुरी
बाँसुरी कुन पार्टीको?
बाँसुरी नयाँ पार्टी अहिले भर्खर बाँसुरी र
यिनीहरू कुन कुन गठबन्धन भएको के
ए
थियो कुलमान घिसिङ के पो
उज्यालो नेपाल। कुलमान घिसिङहरूसँग चाहिँ गठबन्धन गरेको होला के?
हो, उनीहरूसँग गठबन्धन गरेर
तपाईँ कसैलाई जानुभयो त? म
मन्त्रीको सिट पाउँदा पनि छोडिदिनु के चोखो पानी हो म
चोखो पानी भन्दा पनि माथि कितली चाहिँ अलिक धोएर पानी भर्नुपर्छ ल। हेर्नुहोस् त जति भए पनि भयो।
ल खाना खान सुरु गरियो होइन रिया राई? आज चाहिँ मासु राँगाको रहेछ।
600
कस्तो ठाउँ रहेछ,
तिरानी
अप्ठ्यारो ठाउँ रहेछ,
सेना भाजुको लागि निम्तोले पनि
चिल्लो रहेछ कि ज्यादा। लु भयो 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 र त भाउजूहरूलाई
भाउजूलाई चाहिँ थपक थपक भरे पुऱ्याइ भने
तरकारी खाने सुप बुनु।
मुनु रस अरे नानी
लु दाजु
जस्तो छ।
यता छौ साथी हो।
हामी।
चम्ची चाटेको चाटे गर्नुहुन्छ त नि, खानुहुन्छ नि अरू मागेर खानु न मासु।
धेरै आँटो त हौ केटोले यार।
ए खोर्सानी चाहिँ ल्याउन हौ छ भने खोर्सानी त खानुपर्छ नि।
है त।
होइन हौ, खोर्सानी हौ, खोर्सानी खोर्सानी
भात मासु खोर्सानी त अब बोटमा हो।
खत्तम भयो नि। खोर्सानी बेकार भए मलाई भातै रुच्दैन।
खोर्सानी दाल खोइ त दाल ल्याऊ है।
बुढो मान्छे पनि झर्छ।
ए हाम्रो त अघि माथिदेखि नै छ नि।
ल ल ल।
नमस्ते गरे है यता।
खाना साना खाएर पनि घरतिर जाँदैछौँ, घरतिर जाँदैछौँ। अब सकिसक्यो नि। अहिले चाहिँ मिटिङ हो, मिटिङ बसेर आउँछ भन्नुहुँदैछ। के को मिटिङ? धेरै भात खाइसकेको हो उकालोमा। लु जाऊँ न है, हामी चाहिँ बस्नु त होइन बोजू, रात पऱ्यो त।
जानुहुने हजुर।
सुँगुर कुखुरा उहाँ रुँदैछ, कता गयो नि मेरो घर मालिक नि भन्दैछ। जान्छौँ।
सानो
अँ बोजू, मेरो त अस्ति काठमाडौँ गइसक्यो त।
मेरो त बिहा भयो अस्ति, एउटा चाहिँ बिहा र पनि पाठाहरू सबै मऱ्यो, एउटा
मेरो त काठमाडौँ गइसक्यो त बोजू।
ए त्यो होइन, एउटा चाहिँ छ, एउटा चाहिँ बिहा अनि हाम्रो तपाईँहरूको भएर मेरो झारेको होइन त नि, मेरो त त्यस्तो
एउटा चाहिँ छ, एउटा त छैन बोजू, यत्रो भइसक्यो। मेरो त काठमाडौँ सहर घुम्ने रहर क्या बोजूले पठाइदिएको।
ल सानीको मै जानु एकछिन। ल ल त ल भन्दा मान्नु भएन त।
लु जाउँ है हामी।
भोलि भाइ जानु।
अहिलेसम्म म बसेको बसेको है। हो र।
हजुर मामा, हिँडेको हामी त।
ल ल है त, ल हुन्छ।
हजुर हामी त सबै।
हामी पनि गाह्रै छ, कतै गएर बस्नु घाँस कतै के गर्ने।
अँ मामा, हाम्रो पनि सुँगुर कुखुरा रुँदैछ माथि, कता गयो नि भन्दै होला मामा मामाहरू।
दिदी कति कता आउनुभएको? ए हामी त निस्किएको दिदी।
निस्किनु हुँदो रहेछ।
हजुर नाना हिँडेको तपाईँको ऊ भाइहरू तलतिर हुनुहुन्छ, अनि अब यता छेउ राखेर हामी चाहिँ घाँस
हामी चाहिँ घर लाग्यो साथीहरू, मासु भात टन्न खाइयो अनि उकालोमा जाँदैछौँ अब, किनभने घरमा गएर चाहिँ सुँगुर कुखुरा गर्नुपर्ने हुन्छ नि त नि, त्यही भएर जाँदैछौँ। ए स्यास्यारा फ्याफा हुँदै
मासु र भात खाएर टुक्लुक्कै सुतिराखेको त म टाइम त होला पो।
लु होस् है दिदी, नमोटाउनु, मोटाउनु त रोक्नु, यत्तिकै ज्यान ठिक्क छ हाम्रो।
अब यी मासु र भात खाँदा फेरि घर पुग्दा भात खानु मन लाग्छ होला।
अनिल राईहरू चाहिँ कामदेखि आउनुभएको थियो अनि तलतिरै खाना खाएर बस्नुभएको छ। उहाँहरू चाहिँ कता मिटिङ छ भन्नुहुँदैछ, मिटिङतिर बस्नुहुने अरे। अनि हामी चाहिँ निस्किँदैछौँ, दिदी र म चाहिँ दुईजना, नानीसँग तिनजना है साथीहरू। आमामामा गुटुटु त यहाँ पो रहेछ त लाइनै।
फलाटेको उयो छुले छोएर हामीलाई पनि हेर्नु नि।
रहेछ नि, भर्खर पो झर्नु हुँदो रहेछ। हजुर हामी त हिँडेको त फुपू। लु
अन्त पनि फर्किसक्नु भयो कि?
दाजु तलै भाइ खाना खाएर भर्खर बसिराख्नु हुँदै थियो। मासतिरको साथीहरू चाहिँ भर्खर झर्नु हुँदो रहेछ, हामी चाहिँ अलिक अगाडि झऱ्यौँ नि त, अनि उहाँहरू चाहिँ सबै घरमा सकेर हिँड्नु भएको रहेछ। हाम्रो चाहिँ अलिक हतार हतार छ, अनि मेरो चाहिँ मसिनो पाठाहरू पनि छ, त्यही भएर अनि हामी चाहिँ छिट्टै गएर छिट्टै निक्लिनु पऱ्यो भनेर अनि उहाँहरू चाहिँ ढुक्क हिँड्नु भएको रहेछ नातिनीहरू। हामी चाहिँ निस्किँदैछौँ भात खाएर उकालोमा।
यहाँ हाँस्य र फ्याफा हुँदै